नमस्कार दर्शकवृन्द, म रोहन दाहाल हजुरहरूलाई स्वागत गर्न चाहन्छु सिक्किम क्रोनिकलमा। Health and Family Welfare Department, Government of सिक्किमद्वारा आज गान्तोकको एसटीएनएम हस्पिटलमा वर्ल्ड ओरल हेल्थ डेको पालना गरेको छ। प्रत्येक वर्षको मार्च 20 तारिक आयोजना हुने यो कार्यक्रमको उद्देश्य भनी ओरल हेल्थको महत्त्व र समग्र स्वास्थ्यमा यसको प्रभाव बारेमा जागरुकता फैलाउनु रहेको छ। प्रत्येक वर्ष विश्वभरिमा नै 3,88,000 मानिसहरू ओरल क्यान्सरले प्रभावित भइरहेको छन् भनी जसको परिणामस्वरूप 1,70,000 मानिसहरूको मृत्यु पनि हुने गर्दछ। भारत देशमा यसको आँकडा हेऱ्यो भने हरेक वर्ष 1,87,000 मानिसहरू ओरल क्यान्सरले प्रभावित भइरहेको छन् भने हरेक घन्टामा 5जना बिमारीहरूको यसले गर्दा जान पनि गइरहेको छ। हेर्नुहोस् सिक्किम क्रोनिकलद्वारा तयार पारेको यो विशेष report।
March 2025 World Oral Health Day भनेर मानिन्छ। यसमा चाहिँ यो ओरल हेल्थ चाहिँ एउटा विश्वव्यापी घातक रोग भएको कारणले गर्दा सबै जनमानस, सङ्घ संस्थाहरू एकजुट भएर हातैमालो गरेर यस रोगको लागि एउटा र्याली गरेर या त प्रोग्राम गरेर कार्यक्रमहरू अगाडि राखेर चाहिँ यस विषयमा बोल्नुपर्ने दिन हो आज। यो 2013देखि सुरु भएको, प्रत्येक वर्ष 20th मार्चमा मनाइन्छ र यो चाहिँ 2024देखि 2026सम्म यो क्याम्पेन हो र यो वर्ल्ड वाइड मानिँदैछ र इन्डियामा चाहिँ सबै स्टेट र युनियन टेरिटोरिजबाट चाहिँ महिना दिनव्यापी यो कार्यक्रम हो र यो पालिको थिम रहेको छ "A happy mouth is a happy mind" भनेको मतलब चाहिँ जब मान्छेको मौखिक स्वास्थ्य नै सठिक छ भने त्यसले मानसिक स्वास्थ्य नै ठिक हुन्छ र ओरल हेल्थ जुन छ त्यसले नै ओभरअल बडीको हेल्थको चाहिँ एउटा इन्डेक्स रहन्छ। र विशेष गरी हाम्रो विश्वमा चाहिँ अहिले 3,88,000 मानिसहरू क्यान्सरले मुक्त छन्, उहाँहरू क्यान्सरले रोगले ग्रस्त छन् र यसमा चाहिँ 1,87,000 मानिसहरू चाहिँ वर्षेनी मर्दैछ र इन्डियामा पनि 1,70,000 मान्छे वर्षेनी बित्दैछ र एक घन्टामा 5जना ओरल क्यान्सरबाट पेसेन्टहरू मर्दैछ। र एसियामा हेरौँ भने यो साउथ सेन्ट्रल एसियामा जस्तै श्रीलङ्का, बङ्गलादेश, इन्डिया, पाकिस्तान यहाँहरूमा पनि विशेष गरी यो ओरल क्यान्सरले मान्छेहरू जफ्त छन् र यो मेन कारण चाहिँ खैनी, सिगरेट, गुटखा, पान, जाँड रक्सी अनि अरू तरल पदार्थहरू जुन सेवन गरिन्छ नखाने कुराहरू र यो मादक पदार्थले गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ ओरल क्यान्सर हुन्छ। र यसै कारणले गर्दा यो विश्वव्यापी कार्यक्रममा यो मञ्चबाट तपाईँहरूलाई यही आह्वान गर्छु, तपाईँहरू प्रत्येक चारवटा डिस्ट्रिक्ट, सिक्किमको चारवटा डिस्ट्रिक्ट हस्पिटल, 24वटा पिएचसी, दुईवटा सिएचसी, दुईवटा युपिएचसी सबै जग्गामा यो पालन गरिँदैछ र यसको भरपुर फाइदा उठाउनुहोस्। ओरल क्यान्सर डिटेक्सन क्याम्प पनि सिङताम हस्पिटलमा आज राखिँदैछ। यो महिनाव्यापी कार्यक्रम भएकोले गर्दा तपाईँहरूले नहिचकिचाइकन हस्पिटलमा आएर डेन्टल डिपार्टमेन्टमा पस्नुहोस्, आउनुहोस्, सोध्नुहोस्, हरेकले उहाँहरूको के प्रब्लम छ त्यो सोध्नुहोस् र यसको तपाईँहरूलाई समाधान हुन्छ। र हाम्रो जुन सरकारको एउटा प्रावधान छ कि हामीले यो रोगमुक्त राज्य बनाउनको लागि हाम्रो सिएम साहबले जुन एउटा यो आयोजना गर्नुभएको छ कि सबै बिमारीहरूलाई चाहिँ बाहिर पनि पठाउनुहुन्छ उहाँले र यो सुनौलो सिक्किम, के अरे समृद्ध सिक्किम भन्ने जुन उहाँको स्लोगान छ, यो 50 वर्षको एउटा राज्य भएको कारणले गर्दा यसमा चाहिँ जबसम्म हामी खुसी हुँदैनौँ, सुखी रहँदैनौँ, स्वस्थ रहँदैनौँ, हामी सुनौलो सिक्किम र समृद्ध सिक्किम बनाउनुमा चाहिँ कहिले पनि हामी उयो हुँदैनौँ।
सिक्किममा अहिले ओरल क्यान्सरको केसेसहरू कतिवटा जस्तो छ र ओरल क्यान्सरहरूका ट्रिटमेन्टहरू कस्तो भइरहेको छ?
ओरल क्यान्सरको एज सच पहिलाको आँकडामा अहिले अलिकति कम्ती भएको छ, तर कतिजना चाहिँ ओरल क्यान्सर भएर पनि यहाँ हस्पिटलमा देखाउन आएको छैन। उहाँहरू प्राय प्राय बाहिरै देखाउनुहुन्छ, पछाडि फिरेर आउनुहुन्छ। यहाँ फटाकफुटुक डिस्ट्रिक्टमा र पिएचसीमा जति पनि छन् गाउँ बस्तीतिर त्यसको आँकडा खास कति हो त्यसको अहिलेसम्म हामीले आँकडा ल्याउन सकेको छैनौँ।
धेरै धेरै धन्यवाद क्रोनिकललाई, सिक्किम क्रोनिकललाई। आज यहाँ मेरो यो दाँत बनाएको चाहिँ झन्डै 15-20 दिन भयो। डाक्टर भूपेन्द्र सरले बनाइदिनु भएको र यो दाँत चाहिँ अहिले एकदम मलाई कम्फर्टेबलै भइरहेछ। पहिला चाहिँ अलिकति त्यो पुरानो दाँत चाहिँ झरिरहन्थ्यो, अहिले चाहिँ एकदम कम्फर्टेबल भएर आएछ। र म ओल्ड एजहरू, बाजे बोजू, अहिले त ओल्ड एज पनि होइन, यङहरूलाई पनि दाँतको एकदम जरुरत छ। कतिजनाको दाँतै हुँदैन। तर तपाईँले यो एसटिएनएममा आउनु भएर यो दाँत डेन्टल डिपार्टमेन्टमा आएर तपाईँले दाँत लगाउनु भयो भने एकदमै राम्रो बनाइदिनु हुँदैछ उहाँहरूले। योमा पनि तपाईँको एक अलिकति खर्च हुन्छ, जस्तो लेथको अब उनीहरूको लेथको 1500 जस्तो खर्च हुने रहेछ, बाँकी त एक पैसा पनि लाग्दैन। योमा तपाईँहरूले एकदम आइदिनु होला र आफ्नै यो दाँत चाहिँ एकदमै राम्रोसँगले हेरचाह गर्नु होला, किनभने यही दाँत छैन भने बोल्नु पनि सक्दैन, खानु पनि सक्दैन, प्रब्लमै प्रब्लम हुन्छ। र तपाईँहरूलाई मेरो यही यति नै भनाइ छ। धन्यवाद।